सो यस्तो यहाँनिर मेरो स्क्रच भएको छ, यहाँनिर अलिकति भुइँमा यस्तो यस्तो यस्तै गरेर जोतिएको थियो। अनि यहाँ कान्छी आमालाई पनि भेटेँ, अनि यतातिर पनि भेटेँ अलिअलि।
अहिले अनि रुको रुको, अनि खासै राम्रो कन्टेन्ट। ओए ओए ओए, कस्तो ब्रेक हानेको हौ आमामामा। त्यसपछि मलाई सजिलो हुन्छ, किनभने यो साइकलले गर्दा पनि यसो भिडभाडमा हिँड्ने बानी भइसक्यो नि त, अनि बाइक पनि मजाले कुदाउन सकिन्छ क्या। त्यो अब लाइसेन्स निकाल्नु बाँकी हो। हेर्नु न अगाडिको भ्यू हेर्नु न, यस्तो यो माथि त क्या पुरै धमिलो क्या, धमिलो न धमिलो भए। अब पानी पऱ्यो भने यस्तो नमिठो के भन्ने होइन। निकालौँ है त।
Hello everyone, welcome to my brand new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु, फिट एन्ड फाइन छु। अनि आज चाहिँ यतिखेर मैले भ्लग स्टार्ट गर्दैछु, किनभने निकै समय भएको थियो नि त मैले भिडियो नबनाएको। अनि आज चाहिँ कस्तो भने बिहानमा मर्निङमा पनि गएको थिएँ ड्युटी, अनि आज चाहिँ मलाई ब्रेक ड्युटी हालेको थियो। अनि यहाँनिर मलाई अलिकति एक्सिडेन्ट भएर अलिकति गाह्रो भइरहेछ नि त, अनि त्यही भएर चाहिँ अब यतिखेर चाहिँ मैले भिडियो आजबाट चाहिँ बनाउनु पर्छ भन्ने तरिकाले चाहिँ म उठेर होइन, अनि भिडियो सिडियो बनाउनु पऱ्यो भनेर लागेको म चाहिँ होइन। अनि चेक गरेर अब अलिकति टाइट गर्नुपर्ने हुन्छ। हिजो मैले मुभी हेर्दै सुतेको, मुभी हेर्दै सुत्दाखेरि यो ठुलो बनाइदिएको थिएँ। अनि अब यसलाई ट्याक्क लिएर कस्तो अघि 3 बजीतिर खाना खाएको, लास्टै नै उस बनाएको क्या। सो यस्तो यहाँनिर मेरो स्क्रच भएको छ, यहाँनिर अलिकति भुइँमा यस्तो यस्तो यस्तै गरेर जोतिएको थियो। अनि यहाँ कान्छी आमालाई पनि भेटेँ, अनि यतातिर पनि भेटेँ अलिअलि होइन। एक्सिडेन्ट टाइपकै भएको थियो, मेरो साइकल अलिक बिग्रिएको नि त, चस्मा सस्मा किनियो होइन। ट्याक्क लिएर अब चाहिँ म ड्युटी जानु लागेको। अब अहिले 5 बज्नु लागेको छ, 5 बजी पुग्नुपर्ने, तर म आज अलिक ढिलो नै जान्छु भनेर चाहिँ रेस्ट गरिरहेको थिएँ। अब निस्किन्छु होइन, के भन्छ अब अहिले गएर त्यहाँ लगभग 15-20 मिनटमा पुग्छु म। अनि पुगिसकेपछि चाहिँ के भन्छ भने त्यहाँ ड्युटी गएर अनि 10 बजी पहिला छुट्टी हुन्छ नि त, त्यो नि प्याक प्याक भयो भने त, भिड भयो भने त त्योभन्दा बढी समय नै लाग्न सक्छ होइन। सो अब म निस्किन लागेको छु। म ऐनामा हेर्दैछु आफूले आफूलाई होइन। ऐना चाहिँ यस्तो खतम देखेँ, म नदेखाऊँ है। सो चार्जर पनि निकाल्नु पर्ने हुन्छ, चार्जर लियौँ। अनि यहाँ चार्जरलाई चाहिँ प्याक गर्छु है त म, मतलब खोल्टीमा हाल्छु। अनि त्यसपछि म चाहिँ निस्किसकेको छु ट्याक्क रेडी भएर होइन। अनि मेरो प्यारो साथी चाहिँ यहाँ बसिरहेको छ यसरी चाहिँ। अनि म चाहिँ अब यसलाई निकालेर जानुपर्ने हुन्छ होइन। घरको सानो माटोको घर छ नि। सो ओके, अब चाहिँ लागौँ बाटोतिर होइन। यो गल्लीबाट जानुपर्छ सर। केही बिर्सेको त छैन नि मैले, एभ्रिथिङ मैले लिइसकेँ। खासै सामान अब धन्दै यार। यो छ नि यो ब्रेक जुन यो देखिएको कि नै, यो ब्रेक चाहिँ पछाडिको ब्रेक चाहिँ पुरै निस्किएको थियो अनि बिग्रेको छ। अनि त्यही भएर यो चाहिँ बनाउनु पर्ने छ। नेक्स्ट मन्थ मैले बनाउँछु आफ्टर कमिङ स्यालेरी होइन। ओके, त्यसरी जानुपर्ने छ। कस्तो पानी पर्ला जस्तो भएको छ होइन, चिसो न चिसो हावा, यस्तो चिसो हावा हानेको कि। ओके, लु जाऊँ। ओ हेर्नु न यस्तो पानी पर्ला जस्तो भयो कि आमामामा, पुरा क्लाउडी भएको कि मौसम त होइन, पुरा क्लाउडी भएको कि। सो जाऊँ, सुई सुई जाऊँ। अब बाटोमा के हुन्छ कसो हुन्छ त्यो त थाहा छैन होइन, प्लानिङ गरेर हिँड्दैनौँ नि त हामी।
अब जाने भनेको त्यही ड्युटी हो, फर्केर आउँदा रुममा आइन्छ, ड्युटी जाने रुममा आउने बस्ने सुत्ने खाने उठ्ने बास त्यति नै भयो डेली लाइफ होइन। अनि खासै राम्रो कन्टेन्टहरू पनि बनिरहेको छैन अहिले। अनि ओए रुको रुको कस्तो ल्याएको। अनि खासै राम्रो कन्टेन्टहरू बनाउनु पाइरहेको छैन डे टु डे। अब मैले चाहिँ किन भिडियो डेली नहालेको भने यही बाटो हो, जहिले जाने आउने यही बाटो जाने यही बाटो आउने होइन, रेगुलर एउटै भइरहेको हुन्छ। त्यही भएर चाहिँ खासै मलाई चाहिँ के लाग्छ भने भ्युवर्सहरू यसै त मेरो च्यानल नै फ्रिज भएको जस्तो भ्युज नै आइरहेको छैन होइन, भ्युजहरू पनि आइरहेको छैन, सब्सक्राइबर्स पनि बढिरहेको छैन अहिले। त्यही भएर अलिकति जोस जागर आउँदैन क्या। अनि यसो कोही कोहीले कमेन्टहरू मिठो मिठो कमेन्टहरू गरिदियो भने यसो जोस जागर मिठो आउँछ नि त। तर अहिले खासै म युट्युबमा एक्टिभ नभएको भएर चाहिँ बेला बेलामा आफ्नै भिडियोहरू हेरेर ओ अब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन, तर फेरि अल्छी लाग्छ। आज कस्तो भयो नि, बिहान यस्तो लट्ठ भइरहेको थियो, बिहान यस्तो लट्ठ भइरहेको थियो होइन, भयो आज चाहिँ म जस्तो नि फ्रेस भएर एक्टिभ भएर हिँड्छु भनेर चाहिँ उ गरेको थिएँ। उठेँ 5-10 मिनट जति यसो रुममा उफ्रियो उफ्रियो उफ्रियो, अनि एक्लै ट्याक्क लगाएर लुगा सुगा लाएँ। अनि देखिहाल्नुभयो तपाईँहरूले होइन, म निस्केँ। अनि चिसो चिसो हावा होइन, यस्तो कालो भएको मौसम त है, यस्तो कालो भएको मौसम यता हो। अगाडिबाट त यस्तो डेन्जर पानी पर्ला जस्तो भयो क्या। अब कास होइन केही नभइदिए हुन्थ्यो, जस्तो कि अब रेनकोटहरू छैन नि त, अनि साइकल पनि त्यति गतिलो छैन, अनि पानी पऱ्यो भने त बिजोग हुँदैन नि त, न उता न यता हुन्छ, अनि बिचमा अड्किनु पर्छ। त्यही भएर चाहिँ अहिले पानीको सिजन आउनु लाग्यो नि त, अब पानीहरू परेपछि त अनि गाह्रो हुन्छ। पानी पऱ्यो भने त यता न उता भइन्छ यार, यस्तो चिसो हावा हाने होइन। अस्ति यहीँ अगाडि हो कि म एक्सिडेन्ट भएको होइन, म यस्तो टर्निङ गर्न लागेको थिएँ, ट्याक्कै यो छैन नि त, यो नभएपछि ब्रेक मजाले लागेन क्या, अनि अगाडिको ब्रेक मात्रै हान्यो भने त पछाडि यसरी उठाइदिन्छ नि त, अनि पछाडि उठाइदिँदाखेरि त झ्याप्पै लागिहाल्यो, अनि भुइँमा स्क्र्याच भयो क्या, गाला गएर होइन। खासै धेरै त भएन, किनभने मैले हातले पनि छेकेको थिएँ नि त, अनि हातहरूमा चाहिँ मजाले प्रेसर पऱ्यो। अनि त्यो मुवा त्यो बाइकवालालाई समाउँछु भनेर फटक्क फर्केर हेरेको त यस्तो कुदेको त्यो बाइक है, आम्मामा नम्बर नै हेर्नु भएन, फेरि राति राति थियो। आमा यतिखेर त जाम यस्तो जाम हुन्छ नि, यस्तो डेन्जर जाम हुन्छ, तर टाइममा ड्युटी पुगिनै सकिँदैन क्या। यही चाहिँ बालाजी रोड भइहाल्यो। यो साइड लाइट बाले यो अगाडि यता जाने रहेछ, म सिधै जानुपर्ने हुन्छ। ए जान ओए ओइ ओइ कस्तो ब्रेक हानेको हौ आमामामा। हेर गाडी कति छ यी, यस्तो बिच बिचबाट लानुपर्छ मैले होइन। जे होस् यस्तो गर्दाखेरि चाहिँ पछि मैले अब यो महिना लाइसेन्सको फर्म पनि भर्छु बाइकको लागि होइन। अनि बाइकको लाइसेन्स भइसकेपछि मलाई सजिलो हुन्छ, किनभने यो साइकलले गर्दा पनि यसो भिडभाडमा हिँड्ने बानी भइसक्यो नि त, अनि बाइक पनि मजाले कुदाउन सकिन्छ क्या। त्यो अब लाइसेन्स निकाल्नु बाँकी हो, लाइसेन्स निकालेपछि छिटै बाइक लिएको भिडियो पनि आउँदैछ गाइस है। छिटै मैले बाइक लिने स्वप्न पनि पुरा गर्नेवाला छु। यहाँबाट उकाल्नु पर्छ खलासी थर्काउँछ यार, महाकाडक्स छोइदिएकै जस्तो गर्छ यार। जाउँ यस्तोबाट गएन भने त टाइममै पुग्दैन, ओभरटेक गर्नै पर्छ कसरी होइन। अनि त्यही त हो नि। अब फेरि यो सोह्रखुट्टीको एरियामा यति धेरै जाम पर्छ नि, यति धेरै जाम पर्छ नि, पुरै नगर्नु क्या। ओइ केटी राइडर जस्तो लाग्यो, केटै रहेछ। हेर्नु न अगाडिको भ्यू हेर्नु न, यस्तो यो माथि त के पुरै धमिलो क्या, धमिलो न धमिलो भए। अब पानी पऱ्यो भने यस्तो नमिठो पानी पर्छ, पुरा यो उस भएर बस्यो होइन। कुन दिन पानी पर्छ, नमिठो पानी पर्छ यार। पानी पऱ्यो भने फेरि साइकलमा हिँड्नु लास्ट झ्याउ हुन्छ क्या। पानी पऱ्यो भने होइन, आकाशबाट पानी परेर रोके पनि भुइँमा हिलो हुन्छ नि त, अनि भुइँको हिलोले ए लुगाको त सत्यानाश बनाइदिन्छ नि त, त्यो झ्याउ हुन्छ। बर्खाको मौसममा त साइकलमा हिँड्नु भनेको त बेकार हो। जतिसुकै मडकाड होइन, यस्तो टायर कभरहरू हुन्छ नि, त्यस्तो मिलाए पनि साइकलले हिलो छेप्छ छेप्छ क्या, जति चाहिँ गरे नि। सो अहिले चाहिँ म भिडियोलाई यहीँ पोज गरेर राख्छु। अलि लङ नै भइसक्यो होला, 10-12 मिनटकै भिडियो भइसक्यो जस्तो लाग्छ मलाई होइन। अनि त्यही भएर अहिले चाहिँ यो भिडियोलाई यहीँ पोज गरेर राख्छु। अनि अगाडि यसो जाऊँ, त्यहाँ पुगेपछि के के हुन्छ, अनि त्यसपछि फेरि चालु गर्नु पऱ्यो भने गरौँला, नत्र बेलुका फेरि भेटौँ है त, अँध्यारो भएपछि है त। टिल then tune भएर बस्नु होला होइन, त्यही भन्न चाहन्छु। अरू त के भन्ने हो र होइन। फेरि पनि आइसकेको छु म तपाईँहरूको माझमा। भिडियोलाई पज गरेको थिएँ नि त। अनि यो चाहिँ तपाईँको ठमेल एरिया आइसकेको छु होइन। यो एरियामा चाहिँ अलिक डर हुन्छ क्या, किनभने वे सानो छ अनि गाडी एउटा बोथ साइड गाडी आइरहेको हुन्छ नि त। अनि फेरि म यहाँबाट क्रस गर्नुपर्छ, यहाँबाट क्रस गर्नुपर्ने म खासमा होइन। यत्रो गाडीहरू आइरहेको, कसरी क्रस गर्नु? यहाँबाट यतापट्टि चाहिँ जानुपर्ने हो कि म यतापट्टि चाहिँ होइन। अब झारेरै जसरी पनि जानै पर्यो होइन, सबैलाई पुग्नै पर्ने छ टाइममा, के गर्ने होइन। निकालौँ है त। डिस डिस डिस। ए अँ ए अँ ए गरेर होइन। यो ठमेल एरियामा चाहिँ भिडियो बनाउन अलिक मजा पनि आउँछ, किनभने खैरेहरू हुन्छ होइन, अनि मान्छेको भिड हुन्छ, घुइँचो हुन्छ, यसमा कन्टेन्ट हुन्छ क्या। अनि हमारे यहाँ ऐसा ही होता है भन्दै होइन, कन्टेन्ट बन गया भन्दै हाल्नुपर्छ नि त। अब यो रिक्सावालाले कहाँबाट छोड्दैन क्या, कसरी क्रस गरौँ त मैले यसलाई? कसरी? चलो चलो भाइ चलो चलो, क्रस गरेँ मैले चाहिँ होइन। अहिले यहाँ जाउँ न, अब लगभग आइपुग्न लागेँ, 2 मिनट खुट्टा चालेपछि पुग्छु होला। अब लास्टै खुट्टा गलेको किन केही नि गरेन, लास्टै धेरै काम परेर प्रेसर परेको जस्तो भएर लास्टै ज्यान गलायो होइन, अल्छी बनाएको टाइपले बनाएको क्या। अनि के भयो, त्यहाँ गएर काम गर्नुपर्छ फेरि यस्तो शरीर लिएर होइन। त्यो अस्ति स्ट्रेस भयो नि त म, अनि कोही अनि त्यहाँबाट घाउहरू दुखिरहेको क्या, कस्तो हल्लिएको मोबाइल चाहिँ डेली हिँड्ने बाटो यही हो।
यहाँ टक्क काम हुन्छ, सरसफाइ हुन्छ, सबले झाडु पोछा पानी हालेर होइन, यो सब पार्किङ सफा गर्छ यहाँको इम्प्लोइहरूले होइन। कहाँबाट छिराउनु ओ ओ ओ ओ ओ ओ ओ ओ गयो गयो, जानु चाहिँ गयो होइन, म पनि जानुपर्ने हुन्छ। ए हाम्रै होटलको गाडी जस्तो लाग्यो मलाई है, हो रहेछ। भिडियो बनाउँदैछु सर हजुर। अनि लाइट बलिरहेछ अरे के, भिडियो बनाउँदैछु सर भनेको। ओहो भिडियो पो। सो फाइनली म चाहिँ आइपुगिसकेको छु होइन, ड्युटी आइपुगिसकेको छु। अब यसो यहाँ साइकल छिराइदिउँ होइन, अरू त्यस्तै त नि। ओए ओए दाजु जाम,
है एकैछिन। दाइ कहाँबाट आएको दादा? हामी म त एयरपोर्ट जाने।
कहाँ छिराउनु त्यसलाई, गाडी नै गाडी छ त, मतलब बाइक नै बाइक छ त। यहाँ पनि गाडी कहाँ रखु, रख्नु क्या रखु, किधर इधर रख्ता। सो फाइनली म चाहिँ आइपुगिसकेको छु। साइकललाई लक गर्ने चलनै छैन कि, लक गर्नुपर्ने होइन। सो फाइनली आइपुगिसक्यो, आइपुग्नु त ल ल ल ल खोल्नुपर्ने कुरा नभए मैले अर्कै कुरा भइसकेको छ। म आइपुगिसकेको छु। सो भिडियोलाई पनि यहीँ नै गर्नु लामो भइसकेको छ जस्तो लाग्यो भिडियो पनि होइन। So thank you for watching this video and please don't forget to subscribe this channel and hit the bell icon, like, comment, share. अन्तिम भन्दै बिदा लिन्छु। हस्त धन्यवाद। जय नेपाल।